हामीलाई त अब भुन्टीले जेल पठाउला जस्तो छ जेरी, अब के गर्ने होला? धेरै चिन्ता नलेऊ साथी, हामी केही न केही उपाय पक्कै निकाल्छौँ। म
कस्तो नराम्रो सपना देखियो। भुन्टीलाई फोन लगाइदेऊ न जमुना छोरी, मलाई धेरै चिन्ता लागिरहेको छ, तुरुन्तै कुरा गर्नुपर्ने भयो, समय नगुमाई।
दर्शकबिन, यतिखेर भुन्टी हराएको खबरले सबैतिर सन्नाटा छाइरहेको अवस्थामा जेरी र सिरिया बाहिर गएर घरमा आउँदा एक्कासी भुन्टी घरमै देखिएपछि सिरिया र जेरीको होस उडिसकेको छ भने उतापट्टि सबैजना यानि कि भुन्टीको आफन्तजनहरूलाई भने भुन्टी घरैमा रहेको कुरा भने वास्तवमा यति बेलासम्म पनि थाहा छैन। सोसल मिडियाहरूमा छपछप्टी भुन्टी हराएको खबर भुन्टीको माइती घरको सम्पूर्ण गाउँलेहरूले पनि थाहा पाइसकेका छन् भने यद्यपि यतिखेर नराम्रो सपना देखेपछि उता गाउँमा भुन्टीकी आमा पनि रुँदै कराउँदै भुन्टीको फोन पनि नलागेपछि झन् आत्तिँदै छिटोभन्दा छिटो मलाई भुन्टीसँग फोनमा मोबाइलमा कल गरेर बोल्न लगाइदिनु न जमुना छोरी भन्दै रोइरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ जमुना छोरीले पनि फोन कल गरेर भुन्टीलाई नलागेपछि टोकलेलाई फोन कल गरेर भुन्टीसँग आमालाई बोल्न लगाइदियो, आमाले नराम्रो सपना देख्नुभयो रे भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टी हराएपछि अब बिल्कुल भुन्टी फर्केर आउने छैन अनि भूपेन्द्रसँग म ढुक्कसँग विवाह गर्छु भनेर जेरीले सपना देखिरहेकी थिइन्। तसर्थ यतिखेर धेरै समयपछि भुन्टी घरैमा फर्केर आइसकेपछि त्यो जेरीको सपना भने टुट्ने जस्तै भइसकेको छ। हो दर्शकबिन, विगतका दिनहरूदेखि नै आफ्नो श्रीमतीलाई कहिल्यै नबुझेको भूपेन्द्रले भने यतिखेरसम्म पनि आफ्नो श्रीमतीलाई माया गर्दैनन्। तर पनि माया नगरे पनि घरिघरि आफ्नो श्रीमतीले गरेको व्यवहार र श्रीमतीले गरेको मायाहरूलाई स्मरण गर्दै भूपेन्द्रको मनमा भने त्यही दिमागमा भने त्यही कुरा आइरहेको छ। तर बाहिरी मनबाट भने पक्कै पनि भूपेन्द्रले भुन्टीलाई माया गर्ने छैनन् र गरेको पनि छैनन्। यसरी बिरामी भएको अवस्थामा भुन्टीले हेरचाह गरेर भूपेन्द्रलाई राम्रोसँग बोल्न सक्ने र हिन्डुल गर्न सक्ने स्थितिमा ल्याएर मात्रै भूपेन्द्रलाई छोडेर जान्छु भन्ने भुन्टी श्रीमती भने भूपेन्द्रको बोली वचन र व्यवहारले गर्दा यतिखेर घर छोडेर धेरै समयसम्म हिँडिसकेका थिए। भुन्टी कहाँ गए भन्ने विषयमा सबैलाई खुल्दुली लाग्दै भुन्टीलाई खोजीको खोजी गर्दै सबैजना भौतिरिरहेको अवस्थामा यतिखेर भने भुन्टीको मितिनी पनि गाउँबाट सहरमा भुन्टी खोज्नका लागि आइसकेकी थिइन्। तसर्थ यतिखेर भने भुन्टीको मितिनी सहरमा भुन्टी खोज्नका लागि आउँदै गर्दा भुन्टी भने आफ्नै घरमा देखा परेकी छिन्। हो दर्शकबिन, सबैको मनमा रहेको थियो, सबै दर्शकहरूको मनमा रहेको थियो कि भुन्टी हराएर भुन्टीले कतै नराम्रो कदम त चालेनन्, भुन्टीले कतै आफ्नो ज्यान त फालेनन् भन्ने धेरै दर्शक महानुभावहरूको चासको विषय बनिरहेको थियो। तर यतिखेर भने भुन्टी आफ्नै घरमा भेटेपछि सबैजना खुसी भएको दृश्य हामीले देख्न सक्छौँ। दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला भन्ने विषयमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यु भिडियो तपाईँहरूलाई पनि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।